व्यक्तिहरू आउने होइन, अनि कलाकारहरूको जुन प्रदर्शन छ होइन, र तपाईँले जुन जसरी प्रस्तुत गरिरहनु भएको छ त्यो हेर्दाखेरि चाहिँ कपिल शर्माको त्यो सो जुन छ त्यसको नेपाली भर्सन जस्तो लाग्यो।
त्यो नेपाली भर्सन भन्ने चाहिँ होइन, तथापि अब स्टेजमा कमेडी गर्दाखेरि त्यो पहिले त्यता भएको हुनाले त्यस्तो लाग्नु स्वाभाविकै हो। तर त्यसमा हाम्रो नेपाली परिवेश, नेपाली संस्कृति, नेपाली कलाकार नेपाली छ नै। अघि मैले भनिहालेँ, अब नितान्त एकदमै यो फरक, एकदमै यो अहिलेसम्म संसारमा आएकै छैन भन्ने त कुरै छैन। त्यसो भएदेखि त आज मिडियामा अनलाइन पनि एउटै हुन्थ्यो होला, एक हिसाबले त्यो पनि उतै खोलिसकेका थिएँ, किन यता खोल्यो भन्ने कुरा होला। मैले अघि पनि भनेँ, मकै त मकै नै हो, उता मकै रोपेँ, उता पनि 3 बोका फल्यो, अनि 3 बोका फल्यो भने त उस्तै हुन्छ, नफलौँ भनेर छोड्ने कुरा त होइन। त्यस कारण आफ्नो हिसाबले अगाडि बढ्ने हो। तथापि अब अहिले हामी नजिक छिमेकी देश यति धेरै ठुलो डेभलपिङ छ, यति धेरै डेभलप छ, यस्तो धेरै चाहिँ मिडियामा लगानी छ, त्यो हामीले हेरेका छौँ, तुरन्तै थित्ता आइहाल्छ। त्यस कारण त्यो तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै हो। तर हामीले त्योभन्दा फरक बनाउने प्रयास गरेका छौँ र मलाई पनि त त्यो त लाग्छ, किनभने म पनि हेर्छु। त्यस कारणले अब अलिकति स्टेज ओरिएन्टेड गर्दाखेरि त्यस्तै हुन्छ। जस्तो लभ स्टोरी फिल्म बनाउँदाखेरि पनि त हिरो हिरोइनको कुरा त्यही नै हुन्छ, त्यस सबै चिज नै त्यस्तो लाग्नु सक्छ। तर तपाईँले नेपाली हिसाबले हेऱ्यो भनेदेखि चाहिँ फरक देख्नुहुनेछ र एपिसोड आएपछि अलिकति फरक लाग्ला जस्तो लाग्छ मलाई। सुशील सर,
जस्तो दिपाश्री दिदीको सिद्धुको जस्तो पोजिसन छ होइन, भूमिका छ, उमेश राईको पनि त्यही किसिमको अब एउटा केटा केटी बनेको छ, त्यो पनि संयोग मात्रै हो अथवा के हो?
यो सहयोग भन्नाले होइन, अब उसले पनि जस्तो अब संसारमा जस्तो भारतमा एउटा केटा कलाकार पुरुषले पनि महिलाको अभिनय गर्यो भन्दैमा हामीले गर्नै नपाउने त होइन पक्कै पनि। र उसले पनि ऊ चाहिँ फेरि पहिले नै फुलन्देको आमा बनेर युट्युबमा हेर्नुभयो भने हजुर देख्न सक्नुहुन्छ, एकदमै धेरै आइराखेको छ। जस्तो काउली बुढी, फुलन्देको आमा, विभिन्न खालका क्यारेक्टरहरू नेपालमा पनि आएका छन्, खालि त्यसलाई लिएर आएको हो। तर ऊ पहिले नै मैले खालि यो क्लबको लागि मात्रै उसलाई केटी बनाएको होइन, केटी बनेकै क्यारेक्टर फुलन्देको आमा बन्यो भने अहिले पनि हिटै छ उसको, त्यस कारण त्यसलाई लिएर आएको हो।
केटी नै हुन सक्थेन होला, किन केटा बने केटी?
होइन, उसलाई मैले भन्दाखेरि तिमी केटाबाट राम्रो गर्छौ कि केटीबाट भने म केटीबाटै गरिराखेको छु भनेर उसले भनेको भएर अनि ल जेमा तिमीलाई कन्फिडेन्स छ त्यही गर भनेर लिएर आएको। तथापि हाम्रो नेपाली परम्परा वेशभूषाको छ र अब
अथवा तपाईँहरूलाई रिस्क छैन त्यसमा रिलेट गरेर मान्छेले कमेन्ट गरिदियो भने त्यो फेलियर होला कि भन्ने रिस्क चाहिँ
होइन त्यस्तो मलाई लाग्दैन। मैले अघि भने काम त गर्नै पर्यो, नगर्दाखेरि पनि कसले गर्ने त्यसो भए? अब त्यसो भए त त्यस्तो हो भने त हाम्रो देशमा रियालिटी सोै नहुने भयो, हाम्रो देशमा त त्यस्तो खालको कमेडी प्रोग्राम, स्टेज प्रोग्रामै नहुने भए, स्टेज ओरिएन्टेड कमेडी नहुने भए, मैले त्यही जिरे खुर्सानी बनाइरहनु पऱ्यो होइन, तितो छ तितो जस्तै बनिरहनु पऱ्यो, कहिले गर्ने त त्यसो भए? त्यस कारणले अब होइन गरौँ जे होला होला, आफ्नो नेपाली परिवेशसँग मिल्दोजुल्दो हाम्रो आफ्नो हिसाबले गरौँ भनेर गरेको।
यो कमेडीको कन्टेन्टहरू कस्तो टाइपको हुन्छ? शुद्ध कमेडी मात्रै हुन्छ अथवा यो सरले पनि भन्नुभयो त्यो समसामयिक विषयवस्तुमा पनि केही हुने?
अलिकति समय सामाजिक विषयवस्तु र हामी चाहिँ बढी जनचेतनामूलक पनि अलिकति होस् र सामाजिक कुराहरू, राजनीतिक चाहिँ त्यति अब एक त नेपाल टेलिभिजनबाट प्रसारण हुने भएपछि त्यसको आफ्नै एउटा तौर तरिका छँदैछ, त्यहाँ सेन्सर लागू पनि हुन्छ। त्यस कारण हामी त्यस खालमा भन्दा पनि सामाजिक विकृतिहरू छन् नि, सडककादेखि लिएर गर्न विभिन्न खालका चाहिँ अहिलेका चाहिँ अब मिसावटका कुराहरू होलान्, सडक जामका कुराहरू होलान्, यी हामी दैनिक जीवनमा जति भोगिरहेका कुराहरू छ त्यो एउटा पाटो रहन्छ। दिपा दिदीसँगको एउटा कमेडीको पाटो रहन्छ, अनि अर्को चाहिँ एकजना अतिथि आउँदा अतिथिसँगको रमाइलो, तर त्यो पनि स्क्रिप्टेड, खालि कुन कसको प्रेरणाले यो क्षेत्रमा लाग्नुभयो अथवा कसको प्रेरणाले यो गर्नुभयो, कतिवटा फिल्म खेल्नुभयो, के गर्नुभयो भन्नुभन्दा पनि फरक कुराहरू गरेर रमाइलो गर्ने प्रयास।
यसको बजेट चाहिँ कति हुन्छ एउटा पर एपिसोडमा?
हजुर,
पर एपिसोडको बजेट चाहिँ कति हुन्छ?
म यो त उहाँ दाइले भन्नुपर्छ, अहिले दाइले अहिले किन भन्नु?
अहिले म बोल्ने बेलामा पक्कै यहाँलाई जानकारी गराउँछु।
शशि सरलाई मेरो प्रश्न।
इन्डियाबाट आइरहेको भारतीय कमेडी सोहरूसँग तपाईँले मुन्द्रेको कमेडी क्लबलाई तपाईँले मार्केटिङ गर्दै हुनुहुन्छ, के देख्नु भएको छ यसमा र उनीहरूसँग कम्पिटिसन गर्दाखेरि तपाईँलाई च्यालेन्ज के हो है?
हजुर,
तपाईँले अहिले रियालिटी सोहरूमा आइरहेको चिज र यसलाई कसरी बेच्नुहुन्छ, तपाईँको टार्गेट अडियन्स के हो है? यसलाई चाहिँ प्रश्न पार्नुहोस् न। बजेट चाहिँ।
धन्यवाद, धन्यवाद, तपाईँले एकदम राम्रो प्रश्न राख्नुभयो। यहाँहरूलाई जानकारी गराउँ, मैले विगत 3 वर्ष अगाडिदेखि नेपालमा नेपाली मोटु पत्लु भन्ने कार्यक्रम चलाएको छु, बच्चाको ओरिएन्टेड। मेरो साथी यहीँ हुनुहुन्छ, उहाँले दाइ तपाईँ नेपाल टेलिभिजनमा खुब कारोबार गर्नुहुन्छ, राम्रो बिजनेस गर्नुहुन्छ, मलाई त अप्ठ्यारो भयो, के भयो भन्दाखेरि म छोरीले सधैँ मोटु पत्लु हेर्ने, पापा पापा मेरी नाखुन लम्बी हो गई भनेर भने। म त्यो बेला संजोगले बम्बई जानुपर्ने प्रोग्राम थियो र त्यो बेलामा बम्बईको त्यो जोसँग हामीले खरिद गऱ्यौँ उहाँहरूसँग बसेर इमिडिएट 3 दिनभित्रमा मैले 10% पैसा त्यहाँ दिएर त्यो नेपालको लागि राइट्स लिएर विदिन मन्थ नै मैले चाहिँ नेपालमा नेपाल टेलिभिजनबाटै नेपाली मोटु पत्लु चलाएँ। किन भन्दाखेरिमा कार्यक्रम हरेक चिज हामीले आर्थिक रूपमा बनाउन सक्छौँ, तर के भने त्यो बिक्री हुन सक्दैन होइन। हामीले बनाउन, नेपालीले बनाउन सक्ने होइन, यति राम्रा चाहिँ नि हामी कहाँ चाहिँ डेभलप भइसक्यो, जसले चाहिँ नि हामी विभिन्न मिडियाबाट सुन्छौँ होइन, अमेरिका जस्ता देशमा, अस्ट्रेलिया जस्ता देशमा चाहिँ गएर ठुल्ठुला काम गरे भन्ने कुरा आइरहन्छ नि, आखिर नेपाली नै हो नि। किनभने यहाँ भएका हाम्रा सहयोगी साथीहरू सबैले गर्न सक्नुहुन्छ, तर के भने त्यसको लागि सर्टेन चार्ज लाग्छ, क्वालिटी जति राम्रो लिनुहुन्छ त्यति पैसा बढी तिर्नुपर्छ। तर हाम्रो संजोग के छ भने बजारले त्यसलाई व्यवस्थापन गर्न सक्दैन। जुन कुरो यहाँले भन्नुभयो त्यसलाई चाहिँ आर्थिक रूपमा हामीले गर्न सकेपछि हामीले सकेसम्म अर्काका चिजलाई नै सकेसम्म छिटोभन्दा छिटो गर्ने। अब त्यो नहुँदाखेरिमा अब यहाँ के आयो भने जस्तो कपिलजीसँगै कुरा गरेर कपिल सो ल्याउने त नेपालमा भन्दाखेरि त्यो चाहिँ हाम्रो मनले नदिने कुरो हो होइन, त्यो बेग्लै पाटो भयो।
सजिलो लाग्यो कि हँसाउन सजिलो लाग्यो? यसमा चाहिँ हाँसेको हाँसे मात्र देख्छौँ तपाईँलाई।
जे गरे पनि दर्शकलाई मनोरञ्जन दिनु पर्यो, सबभन्दा मेन थिङ त्यो हो। र यो पनि एउटा प्रयोग हो। अहिले वास्तवमा धेरै कुरा आयो, फ्रेन्चाइजहरू हामी लिएर आउँदाखेरि धेरै पैसा खर्च हुन्छ, तर त्यसलाई पनि हामीले हेर्दैनौँ। नेपालबाट त्यत्रो पैसाहरू गइरहेको छ, हेर्दैनौँ। तर नेपालीलाई बानी परिरहेको कुरा चाहिँ अहिले हामीले नेपाली टेलिभिजनबाट पस्किन खोजिरहेछौँ, हँसाउन खोजिरहेछौँ या आफै हाँस्न खोजिरहेछौँ, त्यो सेकेन्ड पार्ट हो। त्यस कारणले गर्दा यो फ्रेन्चाइज हामी प्रभावित भएको हो, यो कार्यक्रममा प्रभावित चाहिँ छौँ। म बिल्कुलै यो फरक प्रोग्राम हो भन्दिनँ, प्रभावित छौँ, तर यसमा मौलिकता छ। फिल्म त जहाँ पनि बन्छ, तर मौलिक चलचित्र बिक्छ नि हाम्रो नेपालमा। त्यस्तै मौलिकताले भरिएको बनाएको छौँ। र हाँस्ने हँसाउने कुरा भन्दाखेरि चाहिँ हँसाउनै सजिलो हुन्छ, सबै मान्छे हाँस्यो भने जीवन आयु लामो हुन्छ नि त, स्वस्थ भएर बाँच्नुहुन्छ। त्यस कारणले गर्दा रामदेवबाट प्रभावित छु म।
तपाईँले त्यस्तो केही ट्याब्लेट त खानु भएको छैन हाँस्ने, यस्तो हो नि?
हजुर,
हाँस्ने ट्याब्लेटहरू त प्रयोग गर्नु भएको छैन?
ट्याब्लेटहरू अब होइन, अब ट्याब्लेटहरू चाहिँ प्रयोग गर्नुपर्छ हाँस्नु भएन भने, तर हामीले हाँसोले भरिपूर्ण मनोरञ्जनात्मक कार्यक्रम बनाएका छौँ। त्यस्तो ट्याब्लेट प्रयोग गर्नु पर्दैन दर्शकलाई चाहिँ। हामीले चाहिँ जितुलाई चाहिँ भरमग्दुर प्रयास गर्नुपर्छ लेख्दाखेरि, किनभने सबभन्दा मेन पार्ट हो भनेको स्क्रिप्ट हो। स्क्रिप्टमा चाहिँ दिपक जितुलाई चाहिँ दिपकलाई जसरी ट्याब्लेट खुवायो त्यसरी नै खुवाउनुपर्छ होला।
मेरो जितुजीलाई एउटा क्वेसन छ, जस्तो यो कति भागसम्म जाने हो होइन, त्यही हिसाब हेर्ने हो भने छक्का पन्जाले विदेशी फिल्महरूलाई पनि पछि पारिरहेछ र तपाईँको सोले विदेशी त छँदैछ, नेपाली हिट सोहरूलाई अलिकति अगाडि त आउनुपर्ने कतिको चुनौती देख्नुहुन्छ तपाईँले?
Thank you.
कति भागसम्म जान्छ भन्ने कुरा चाहिँ यसको कुनै निर्धारण छैन, यति नै भन्ने। अब त्यही रुचाइमा र आर्थिक कारोबार पनि भर पर्छ, किनभने सधैँ अब घाटै परेर यो प्रोग्राम अगाडि बढ्ने सम्भावना नै रहँदैन। त्यस कारण यसले व्यापार गर्न जरुरी छ। व्यापार र दर्शकको प्रतिक्रिया र रुचाइ अन्तर्गत यसको चाहिँ भविष्य निर्धारण रहन्छ। तथापि अब 1 वर्ष 2 वर्ष त अवश्य पनि जाला, त्यसपछि हामी फर्मेट पनि चेन्ज गर्दै जानेछौँ। र अब अर्को लोकप्रिय हुन्छ हुँदैन अथवा फिल्म भन्ने कुरामा चाहिँ विदेशी फिल्म अरबौँ रुपियाँमा बनेको फिल्म, अहिले हामी एउटा फिल्मको ट्रेलर हेर्छौँ, त्यो एकछिन पनि हाम्रो होल फिल्मको बजेटै खिच्न सक्दैन हेऱ्यौँ भने। यस्तो फिल्म आउँदा त आज हामी नेपालीले बनाएको फिल्मले हल ओखटिरहेको छ, व्यापार गरिरहेको छ, रेकर्ड तोड्न सफल छ भने हामी टिभीमा पनि त सफल छौँ नि। त्यस कारण म त एकदम आशावादी छु यो कार्यक्रम एकदम राम्रो हुन्छ भन्ने कुरामा र सबैले यसलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु। अब मैले त्यही अघि भने अब सबै कुराको आफ्नो आफ्नो सोचाइ रहन्छ, सोचाइमा भर पर्छ। यति भए पनि नेपालमा कमसेकम सुरुवात त भयो, जितु नेपालको टिमले सुरुवात त गर्यो भन्ने सोचाइ राख्यो भने त्यो राम्रो हुन्छ, यस्तो भनेर गऱ्यो भनेदेखि त रहन्छ। त्यस कारण मलाई जहाँसम्म लाग्छ अब जति म अब विभिन्न स्टेज कार्यक्रममा हिँडे हुन्छु विशेष त हजुर, त्यहाँ जाँदाखेरि गाउँतिर चाहिँ जहिले पनि आमाहरूले त्यहाँ बुवाहरूले चाहिँ तपाईँहरू टिभीतिर छोडेर फिल्मतिर लाग्नु, फिल्म हेर्न तल बजार जानुपर्छ, पैसा नि खर्च हुन्छ, खोइ हामी त टिभीमा हेर्नै पाएनौँ, माया मारेको भन्ने खालका चाहिँ धेरै गुनासोहरू पनि सुनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ मन पराउनु हुनेछ, किनभने हाम्रो देश सबैतिर सबै एकै प्रकारका दर्शक छैनन्। पूर्वमा छुट्टै छन्, पश्चिममा छुट्टै छन्, तराईमा छुट्टै छन्, हिमालमा छुट्टै छन्, सबैको आफ्नो टेस्ट छ। कोहीले फिल्म गएर हेर्नुहुन्छ, कोहीले टेलिभिजन हेर्नुहुन्छ, कोहीले युट्युब हेर्ने जमात छ अहिले धेरै, तर युट्युबै जिन्दगी नहेर्ने पनि जमात छ। जस्तो मेरो आमा, मेरो भाउजू खोइ त युट्युबमा आज रातारात मान्छे स्टार भएको छ, आमा भाउजूलाई थाहा छैन, उहाँलाई टिभी नै चाहिन्छ। मेरो आमाले 80 वर्षको आमा हुनुहुन्छ, रेडियो मात्रै बज्ने एउटा रेडियो नेपाल राखिदिएको छु मैले, उहाँलाई अरू एफएम चाहिँदैन। अब भनौँ न मैले या त्यसको अर्थ एफएम सुन्नु भन्ने कुरा होइन, उहाँलाई त्यो रेडियो सुन्दै मजा लाग्छ भनेपछि त्यस्ता खालका दर्शकहरू पनि छन्। त्यस कारणले मिश्रित प्रतिक्रिया आउँछ, तर एउटा ठाउँमा गएर हामीले हँसाउन सक्यौँ भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। म्युजिक भिडियो त यहीँ हलिउडबाट सुरु भएको हो होइन, हामीले म्युजिक भिडियो बनायौँ, इन्डियामा पनि फिल्महरू बन्यो, हामीले फिल्म बनायौँ। त्यस कारण हामी त त्यसमा चुप लागेको भए हुन्थ्यो, अर्कोले बनाइसकेको थियो। त्यस कारण यो सिर्जनै होइन, यो त्यो कुनै होइन भन्ने त कुरा होइन, र नक्कल गरिएको होइन।
म त्यसो भनेको होइन, यो
दिपादीले भनेको जस्तो त्यो सो पहिले आएको हुनाले त्यो हेर्दै केही प्रभाव अवश्य पनि हो। त्यस कारण अब अहिले तर तपाईँको जिन्दगीभरि हाम्रो चाहिँ हुम्ला जुम्ला टोल्पा बुबुका एकदम दूर दराजका एकजना जिन्दगी आँखा नसुन्ने, आँखा नदेख्ने, कान नसुन्ने एउटा व्यक्तिले एउटा कथा लेख्यो भने पनि, यहाँ कथा लेख्ने हाम्रो सरै हुन्छ, त्यो कहीँ न कतै गएर मिल्छ। अब त्यसको सिर्जना भन्ने कि नभन्ने, त्यस कारणले मिल्छ, तर त्यसलाई पनि नेपाली परिवेशमा आफ्नो आफ्नो शैलीमा त प्रस्तुत गर्न खोजियो नि।
सिर्जना होइन भन्न खोजेको होइन कि पहिला उता आइसकेपछि मात्र यता चाहिँ त्यस्तो खालको सिर्जना हुन थाल्छ मात्र भन्न खोजेको।
पहिले नै मैले शशि दाईलाई भेटेको थिएँ भने पहिले हाम्रो आउँथ्यो, भेटिएको थिएन।
धन्यवाद डाइरेक्टर साहब। हाम्रो मुन्द्रे कमेडी क्लबको डाइरेक्टर रवि श्रेष्ठ। वास्तवमा भन्नुपर्ने कुरा हामीलाई धेरै छैन, तर आज स्वागत गर्न पाउँदाखेरि खुसी लागेको छ। यो अर्थमा पनि कि मिडियाकर्मी अनि ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, दर्शक महानुभावहरू, पत्रकार बन्धुहरूले चाहिँ यति धेरै हामीलाई सेवा दिनुभएको छ। जसरी हामीले हाम्रो चलचित्रकर्मी या दर्शकहरूलाई हामीले एउटा आफ्नो तर्फबाट एउटा सेवा दिइरहेछौँ, त्यस्तै पत्रकार बन्धुहरूले चाहिँ हाम्रो कुनै पनि कार्यक्रमलाई चाहिँ यति राम्रो फुलबुट्टा भरेर हामीलाई त्यो स्थानमा पुर्याइदिनुहुन्छ। त्यस कारणले गर्दा आजको यो कार्यक्रम भनेको फुलबुट्टा हजुरहरूले कसरी भर्नुहुन्छ भन्ने खालको कार्यक्रम हो र मैले स्वागत गर्न पाएँ। नेपालमा वास्तवमा विदेशी कार्यक्रमहरू हुर्केर हामी यहाँसम्म आएका छौँ, तर विदेशीको हुबहु नक्कल भन्दा पनि अक्कल मिलाएर नक्कल गरौँ भनेर चाहिँ मुन्द्रेको कमेडी क्लब लिएर हामी आएका छौँ। यो पूर्णतः नेपाली करणमा हुन्छ र नेपालीहरूलाई हाँस्न मन परिरहेछ। नेपाली टेलिभिजनबाट तितो सत्य जिरे खोर्सानी मेरी बासे नआइराख्दाखेरि एउटा यस्तो कार्यक्रम आइदिए हुन्थ्यो भनेर चाहिँ ग्रामीण क्षेत्रमा पनि सबैजनाले एकदमै धेरै जनचासो भएको हुनाले चाहिँ हामीलाई चाहिँ यो कार्यक्रम ल्याउन उपयुक्त लाग्यो। हाम्रो टिममा चाहिँ सबै सेक्टरहरू सम्हालेर बस्नु भएको छ। जस्तो जितुजीलाई चाहिँ हामीले टेलिभिजनलाई अब समात्नुहोस् तपाईँले, टेलिभिजनलाई हाँक्नुहोस् तपाईँले, किनभने स्टेज कमेडीको नम्बर 1 भन्छु म जितुलाई। हुन त धेरैजना हुनुहुन्छ, तर हाम्रो पेरिफेरीमा चाहिँ हाम्रो साथी संलग्नमा चाहिँ जितु नेपालजीले राम्रो गर्नुभएको छ र जितु नेपाललाई मैले साथ दिन पाइरहेको छु। मेरो लागि पनि एकदमै मैले गौरव फिल गरिरहेको छु। र हामीले टेलिभिजनमा तितो सत्य बनायौँ, जिरो खोर्सानी बनायौँ, मेरी बासे बनायौँ। फिल्म बनाउँदाखेरि दीपक दिपाको नाम आउँछ, तर टेलिभिजनमा मुन्द्रेको कमेडी क्लब आउँछ। अनि युट्युबतिर जानुहुन्छ भने युट्युबरको रूपमा हाम्रो माग्ने बुढाले चाहिँ आफूलाई स्थापित गरिसक्नु भएको छ। भनेपछि कुनै पनि सेक्टरमा चाहिँ हामीले हाँसोको कमी नहोस् भन्ने उद्देश्य हो हाम्रो। रेडियो अडियोमा म धनियाँकी दुनियाँ प्रोग्राम चलाउँछु, मुन्द्रेजीले आफ्नो कार्यक्रम चलाउनुहुन्छ। भनेपछि दर्शक र श्रोतालाई चाहिँ जसरी हुन्छ हाम्रो मनको हाँसो चाहिँ त्यहाँसम्म पुगाउँ भन्ने हाम्रो उद्देश्य हो। र यो उद्देश्य सँगसँगै मैले स्वागत गर्न पाएँ सबैजनालाई। हजुरहरू आइदिनु भयो व्यस्तताको बावजुद पनि हजुरहरूलाई धेरै welcome छ। र यो कार्यक्रमको बेली विस्तार फेरि अगाडि बढी नै हाल्छ। हजुरहरूलाई एकदम धेरै मनदेखि नै स्वागत गर्न चाहन्छु। Thank you.
लागेको छ मलाई। त्यो एकदम सिम्पल, अत्यन्त सिम्पल छ। अघि भन्नुभयो नि बाहिरको फ्रेन्चाइज सोहरू चाहिँ ल्याउनु नपरोस्, इन्डियाले निर्देशन गर्नु नपरोस्, अन्य चिजमा पनि निर्देशन गरिरहेछ, अब कार्यक्रममा पनि निर्देशन गर्यो भन्ने किसिमको आशय थियो तपाईँको। त्यो किन भइरहेछ भन्दाखेरि चाहिँ हामीले स्ट्यान्डर्ड नै मेन्टेन गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल त यो 5 भाग तपाईँहरूले खिचिसक्नु भएको छ। प्राविधिक रूपमा अलिकति कमजोरी मैले देखिरहेको छु। साउन्ड डिजाइनको कुरो पनि अलिकति कमेडी पञ्चहरू नपुगेको मैले देखेँ, फिल गरेँ। मुख्यतः सुरुको त्यो एडिटिङको पार्टमा युज गरेको इफेक्ट्स नै एकदमै विक थियो यहाँहरूको, होइन? त्यो चिज चाहिँ यहाँहरूले बुझ्नुपर्ने देखेको छु मैले। एपिसोडमा नआओस्, अहिले प्रोमोमा आए पनि साउन्ड पनि अलिकति यहाँको प्रब्लम हो या भित्रकै प्रब्लम हो के हो, होइन? साउन्डको पनि त्यो माइकको तारतम्यता मिलेको देखिरहेको छैन मैले।
अडियो गेमको साइडमा पनि एडिटिङको पाटोमा पनि त्यो चिजलाई हेरेको छैन कि जस्तो अलि लाग्यो मलाई यहाँनिर। यो अलि हतारको मेकिङ थियो होला सायद, त्यो हुनसक्छ त्यो।
अनुप, धन्यवाद, यसको लागि म जवाब दिन्छु।
हजुर।
यो।
कार्यक्रमको प्रमुख अतिथि नेपाल टेलिभिजनका अध्यक्षज्यू, की एडभर्टाइजका प्रबन्ध निर्देशक, त्यसै गरी आनको अध्यक्षज्यू आदरणीय पुरुषोत्तम दाई, मेरो आदरणीय एकदमै सिनियर कलाकार राजाराम दाई, मेरो आदरणीय दिदी जसलाई मैले धेरै साथ पाएको छु र यसमा पनि मैले साथ पाएँ, अत्यन्त चर्चित कलाकार निर्देशक, अहिले छक्का पन्जा एकदमै लोकप्रिय भएको छ आदरणीय दिपा सिंह लगायत सम्पूर्ण आधुनिक पत्रकारज्यूहरू पेपरबाट अनलाइनबाट जति पनि पाल्नु भएको छ, छोटो समयमा हामीले खबर गरेका थियौँ र यो समयमा साथ दिनुभयो, नेपाल टेलिभिजनबाट पनि आउनु भएको छ सबैलाई। र मैले प्रभात दाई देखिराखेको छु, प्रभात दाई र मेरो आदरणीय शिवरी पौडेल दाई यता हुनुहुन्छ, दाईलाई पनि सम्झिन चाहन्छु। र मेरो सम्पूर्ण टिमको नाम रवि सरले लिइसक्नु भएको छ। र यो मेरो 2 वर्षदेखिकै प्रयास हो। मलाई साह्रै नै, मैले 22 वर्ष भयो यो फिल्डमा जानी नजानी हँसाउँदै आएको र मलाई कसैले एउटा प्रश्न सोध्यो भने म अड्किन्छु, त्यो प्रश्न तपाईँले कसरी हँसाउनुहुन्छ भने मैले पनि त्यो सूत्र पत्ता लगाएको छैन, कसरी हँसाएको छु मलाई थाहा छैन। जान्छु, बोल्छु, बोल्दाखेरि मान्छे हाँसिदिनुहुन्छ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले अब जिरे खोर्सानी तितो सत्य र मेरी बास चाहिँ एक जमानामा एकदमै कोही 1 नम्बर, कोही 2 नम्बर, कोही 3 नम्बर, फेरि 3 नम्बर माथि त्यस्तो भएर जे होस् आइराखेको थियो र एकदमै राम्रो व्यापार गरेको थियो। विदेशी मल्टिनेसनल कम्पनीहरूले पनि टेलिभिजनको टिआरपी कुन प्रोग्रामको छ भन्दा यी 3टा प्रोग्रामको छ भनेर सुमित सर अगाडि हुनुहुन्छ, विज्ञापन बजाउँदाखेरि रोजाइमा पर्थ्यो। तर समयसँगै ती प्रोग्रामहरू हराएर गए। त्यसमा हाम्रो पनि केही कमी कमजोरी रहे, टेलिभिजनका पनि रह्यो होला र एजेन्सीका पनि रह्यो होला, व्यापारिक हिसाबले पनि त्यो अलिकति कहिले तलमाथि पऱ्यो होला र त्यो बन्द भयो। बन्द भइसकेपछि फेरि ल्याउने प्रयास पनि गरियो, तर पहिलो जस्तो सहज वातावरण बनेन। र अब के गर्ने, टेलिभिजनबाटै मुन्द्रे भनियो, मुन्द्रे बनेर चाहिँ चिनियो भन्दाखेरि मैले यो एउटा स्टेजसँग सम्बन्धित कार्यक्रम गर्न पाए हुन्थ्यो भनेर मैले पहिलेदेखि नै सोचेको, किनभने म प्रत्येक झन्डै अहिले 12-15 वर्षदेखि त एकल प्रस्तुति गरेर हिँडिराखेको छु। त्यस कारण त्यो चाहिँ चाहना थियो र म धेरै नै 2 वर्ष, 2.5 वर्ष जति, 3 वर्षै भयो मैले यो गर्छु भनेको। यहाँ धेरै पत्रकार साथीहरूलाई, भाइहरूलाई थाहा पनि छ, जहिले पनि मलाई भेट्दा खोइ दाइ तपाईँ कार्यक्रम कुरा मात्रै गर्ने भने, र मैले पनि साँच्चै गऱ्यौँ नि त भन्ने खालको मान्छे भेटिनँ। गर्दा ती एडभर्टाइजमा जान्थेँ, पुष्प सर भयो हाम्रो चाहिँ शशि दाईसँग कुराकानी हुन्थ्यो, ल गरौँ त भन्यो, कहिले के नमिल्ने कहिले के नमिल्ने, लास्टमा सबै कुरा मिल्यो तर ठाउँ मिलेन, हल। जस्तो यो कार्यक्रम रियालिटी सोलाई चाहिँ हामीले क्यामेरा कहाँ राख्ने, लाइट कहाँ राख्ने, पर्फर्म कहाँ गर्ने, दर्शक कहाँ राख्ने, अगाडि मान्छे कहाँ राख्ने, त्यो सबै मिलाउनलाई हामीलाई स्टेज नै बनाउनु पर्दो रहेछ हामीले नै। तर हामीले आफै स्टेज बनाउन सक्ने अवस्था छैन र बनिरहेको स्टेज हामीलाई उपयुक्त छैन, उपयुक्त भए पनि उपयुक्त समयमा हामी पाउँदैनौँ, त्यस कारणले यो रोकियो। र गर्दै जाँदा गर्दै जाँदा लास्टमा अब प्रभात दाई, म, शशि दाई हामी सबै भइसकेपछि के गर्ने भनेपछि लास्टमा कतिचोटि हामी प्रोग्राममा गइरहेका थियौँ टुरिज्म बोर्डको हलमा, त्यहाँ गएपछि के गर्ने जितु यो हुन्छ त भनेर भन्नु प्रभात दाईले। अनि माधव दाई, मैले अघि नाम छुट्याएँ आदरणीय माधव दाई, माधव दाईले पनि लगाइदिएपछि अब त्यस्तो धेरै तिमीले भनेको जस्तै त हुँदैन, तर यसमा नि केही गर्न सकिन्छ जितु, अब यसमा नि गरेनौ भने फेरि तिमी पछाडि पर्छौ भन्नुभयो। ल भनेर ल त्यसैमा जे हुन्छ त्यही गरौँ भन्ने कुरा भयो। त्यो भएपछि मैले गएर दिपा दिदीलाई भनेँ, दिदी तपाईँ एउटा चाहिँ एक महिला सफल, त्यसमाथि उहाँ पनि हास्य कलाकारै हो र हास्य फिल्म नै उहाँले बनाएको अहिले यति धेरै उचाइ छ, त्यसमा तपाईँ यसमा किन जोइन नहुने भनेर मैले अनुरोध गरेपछि उहाँ जोइन हुनुभयो। उहाँको भूमिका के भन्ने कुरा अहिले पछि थाहा हुन्छ, हामी सानो क्लिप देखाउँदैछौँ। त्यसै मैले राजाराम दाईलाई अनुरोध गरेँ, शिवारी दाईलाई पनि मैले भनेको थिएँ, तर शिवारी दाईको केही कार्यव्यस्तताले गर्दा अहिलेको यो सुरुको फेजमा सहभागी हुन पाउनु भएन। तथापि यो कमेडी क्लब हो, यो क्लबमा सबैजना आबद्ध हुन सक्नुहुन्छ र अरू लामो कुरा के पनि छैन। हामी नेपाली परिवेश, नेपाली संस्कृति, हाम्रो दीपक राज गिरीजीले एउटा शब्द भन्नुभएको थियो एउटा कार्यक्रम, मलाई सधैँ सुन्छ त्यो कार्यक्रम, सिमाना मिचिएको कुरा उठ्छ, त्यसको चाहिँ मुद्दा बन्ला, त्यसका चाहिँ विभिन्न न्युजहरू बन्ला, त्यसको चर्चा होला, तर भाषा संस्कृति मिचिएको कुरा कहिले पनि थाहा हुँदैन। यो क्यान्सर जस्तै हो, भित्रभित्रै छिर्छ। अब हामी बिस्तारै खालि फ्रेन्ड्सलाई मात्रै ल्याउने, खालि अरूको कार्यक्रम मात्रै ल्याउने, जस्तो छ त्यस्तै ल्याउने। हामी यहाँ बनाउँछौँ तर निर्देशक अर्कै छ, उसले यो गर यो गर यो भन, उसले रोक्दिन पनि सक्ने क्षमता राख्छ। सधैँ हामी हर चिजमा चाहिँ पछाडि परिरहने त हाम्रो उत्पादन के त त्यस्तै नहोला, त्यस्तै गरी फलाउन नसकेला, तर रोक्न त पऱ्यो नि, उमार्ने प्रयास त गर्नु पऱ्यो नि। अब संसारमा सबै खालका कार्यक्रमहरू आएका छन्, अब उतापट्टि पनि खेत रोपिएको छ, यता हाम्रो खेत बाँझै छ। अब खेतै रोप्ने हो, खेत रोपे उसले पनि रोपे, हामी पनि रोपे, हामी नरोपौँ भने बाँझै राख्ने कि हामी पनि रोपौँ, कति फल्छ हेरौँ।
भन्ने खालको सोचाइराख्ने। त्यस कारणले यो कार्यक्रम हामीले जन्मायौँ र यसलाई व्यापारिक हिसाबले पनि कि एडभर्टाइजले कि इन्टरटेनमेन्टले अगाडि बढाइराखेको छ। र राम्रो म भन्दै भन्दिनँ, राम्रो कति हुन्छ हामीले बनाउन सक्ने अवस्था छैन, तर नराम्रो बनाउँदैन। जति क्यामेरा राख्न सकियो, जति खर्च, अब जस्तो सुरुको फेजमा मैले खुलेर शशि दाईलाई भन्न पनि सकिनँ, दाई यति खर्च गरौँ। जस्तो हामीले सानो उदाहरण दिँदा त्यहाँ हलमा उपस्थित दर्शक पनि हामीले पेमेन्ट गरेर ल्याउनु पर्दो रहेछ, जबकि त्यसै आउने भने अब फिल्मतिर कहिलेकाहीँ भिडभाड बोलाइन्थ्यो, तर कस्तो हुँदो रहेछ, खिच्दै गएपछि कसो के काम गर्ने कसो काम के काम गर्ने हिँडिहाल्यो। त्यहाँ त अब स्टाफ ताली बजाउ भन्नु पऱ्यो, हाँस भन्नु पऱ्यो, अब यता गइदिनुहोस् भन्नु पऱ्यो, फेरि ल्याएका मान्छेले के मतलब तँलाई मलाई टोइलेट लागेको छ गएँ भनिदिएला, घरको टोइलेटमा पुग्देला होइन। त्यहाँ ती धेरै आवत समस्याहरू रहेछन् र यो समस्याको बावजुद पनि हामी नेपालीले गर्व गर्न लायक के त कार्यक्रम खोइ त हाम्रो कार्यक्रम नेपाल टेलिभिजनका अन्य टेलिभिजनका समय बेचिएका छन्। आदरणीय अध्यक्षज्यू यही हुनुहुन्छ, समय बिक्री भएको छ, समयको पैसो आएको छ, तर समय अनुसारको कार्यक्रम आएको छ कि छैन? सबैभन्दा ठुलो कुरा त त्यो हो नि त। पैसो कमाउनु बिक्री हुनु त्यो ठुलो कुरो रहेन। जस्तो मेरै जीवनमा पनि हिजो मलाई पैसाको अत्यन्तै जरुरी थियो, भनेको चिज खान पाउँदैन थिएँ, भनेको चिज लाउन पाउँदैन थिएँ, म यही सडकहरूमा कति हिँड्थेँ, तर आज मसँग केही रकम छ, तर नाम त चाहियो, अब काम चाहियो। त्यस कारणले हामीले के गर्ने त? गर्ने त यही हो, टेलिभिजनकै कार्यक्रम गर्ने हो। मलाई के फिल्म बनाऊ भन्ने कति धेरैजना छन्, हामी समूहगत रूपमा काम गरिरहेका छौँ फिल्ममा, तथापि मलाई एक्लै पनि तपाईँले फिल्म बनाउनु पऱ्यो जितुजी भनेर एउटा फिल्मलाई 1.5 करोडदेखि 2 करोड पैसा बैङ्कमै राखिदिन्छु भन्ने त 10 जना छन्, तर टेलिभिजनमा 10 लाख खर्च गर्छु भन्ने मान्छे छैन। मैले भने म टेलिभिजनबाट आएको मान्छे हो, टिभी सोलाई प्राथमिकता दिउँ न। अहिले विभिन्न फ्रेन्चाइजका प्रोग्रामहरू आइरहेका छन्, हामी नेपाली परिवेशको, हाम्रा देशमा पनि त जितु नेपाल छन्, हाम्रा देशमा सन्दीप छेत्री छन्, हाम्रा देशमा राजा राजेन्द्र छन्, हाम्रा देशमा अरू मनोज गजुरेल पनि छन्, के नभएका त होइनन् नि त। अहिले त सबै चाहिँ विभिन्न रियालिटी सोले त जन्माइरहेको छ स्टार, हामीभन्दा ठुला स्टार भएका छन्। 6 महिनाभित्रमा एउटा व्यक्ति 5 स्टारमा बस्ने स्टार जन्मेको छ यी नेपालमा। त्यसैले हामीले नगरेर त्यसको लागि मैले अत्यन्तै धेरै, म जिन्दगीमा यति धेरै सिरियस कहिले पनि भएको थिइनँ। म यो सुटिङ सुरु हुँदा ताका फर्स्ट दिन सुटिङ गर्दा त रातभरि सुतिनँ, भोलिपल्ट अलिकति दिवा दिदीहरूले पनि अलिकति ढाँढस दिनुभयो, माधव दाईहरूले ए राम्रो छ है जितु नआत त भनेपछि म अलिकति त्यसपछि कुलमै, र अहिले पनि म एकदमै तनावमा छु, के हुने हो कसो हुने हो। मान्छे अब अहिले विभिन्न मिडिया छ, युट्युब छ, सबैले हेर्ने बित्तिकै यो आधा घन्टाको प्रोग्राम 40 मिनटको प्रोग्राम छ, 40 मिनट हेर्दा बनाउनलाई हामीलाई 40 घन्टा लागेको छ, पैसा लागेको छ, समय लागेको छ, घरमा झगडा परेको छ, समय दिँदैन भनेर। अब हेर्नेले तिनवटा कुरा भन्छ, ठिकै खत्तम पातै अथवा राम्रो, त्यति मात्रै कमेन्ट हुन्छ। तर त्यो ए प्रयास भएको छ है, यो प्रयास राम्रो है भन्ने खालको चाहिँ प्रतिक्रिया आइदियो भने एकदम राम्रो हुन्छ। त्यस कारणले म धेरै केही बोल्दिनँ, यहाँहरू सबै आइदिनु, मैले सुशीलजीलाई देखिरहेको छु, श्रीधरजी, डब्लु सरहरू सिनियर पत्रकार, पत्रकारको प्रतिनिधित्व गर्दै आउनु भएको छ, अरू पनि हुनुहुन्छ विभिन्न अनलाइनबाट। यहाँहरू सबैलाई अनुरोध छ, यो मेरो प्रोग्राम होइन, यो मुन्द्रेको कमेडी क्लब हामी सबैको, र यहाँ देखिने त्यहाँ देखिने मात्रै पात्रको पनि यो देशको प्रोग्राम हो, नेपाल टेलिभिजनको प्रोग्राम हो, प्रत्येकको प्रोग्राम हो। यो प्रोग्राम बच्दा, यो प्रोग्राम राम्रो हुँदा हर सेक्टर हर चिज राम्रो हुन्छ। त्यहाँ आउने सेलिब्रेटी, त्यहाँ सहभागी हुने विभिन्न व्यक्तित्वहरू, त्यस कारणले हामीले गर्व गर्न लायक एउटा प्रोग्राम हो र यो सबै हजुरहरूको प्रोग्राम हो। र हामीले सुरुमा के कति कमी कमजोरी छ, अवश्य पनि छ, त्यसलाई सुधार्दै अगाडि लिएर जान्छौँ र अलिकति व्यापारिक हिसाबले पनि सफलता हुँदै गयो भनेदेखि अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि अनि अलिकति खर्च हाल्नुहोस् भन्दै हुनसक्छ हामी आफ्नै स्टुडियो बनाएर पनि यो कार्यक्रम अगाडि बढाउन सक्छौँ भन्दै मलाई साथ दिनुहुने मेरो आदरणीय राजाराम दाई, दिपाश्री निरौला दिदी र राजेन्द्र नेपाली जो पोखरामा चाहिँ रहनुहुन्छ, एकदमै राम्रो कलाकार। मैले उसको एउटा कार्यक्रम हेरेपछि मलाई यो चाहिँ मान्छे गर्न सक्छ भनेर ल्याएको छु। अर्को फुलन्देको आमा बनेर एउटा उमेश राई, जो चाहिँ वैदेशिक रोजगारका लागि साउदी पुगेको रहेछ र साउदीमा पनि ऊ त्यस्तै कमेडी समेडी गर्दो रहेछ। सबै त कस्तो हँसाउँछ यार नेपाल जा भन्छन्, बिचरा आएपछि यहाँ कता त्यता एक दुईवटा सिरियलहरूमा पनि खेलेछ, तर अनि त्यसपछि अहिले त युट्युब छ, अनि ऊ युट्युबमै फुलन्देखि आमा बनेर चाहिँ इन्टरभ्यू दिने इन्टरभ्यू लिने त्यस्तो खालको गर्दो रहेछ। एकजना केटा हो तर हुबहु महिला, यहाँ हाम्रो आउने गेस्टले पनि चिनेन भएपछि त्यो मैले हेरेँ। हेरिसकेपछि अनि यो मान्छे एकदम राम्रो एउटा स्टेज कार्यक्रम हेरेको यति मजाले हँसाएको देखेँ भने यति कन्फिडेन्स सहित यो मान्छेले स्टेजमा हँसाउँछ भने पक्कै हाम्रो कार्यक्रममा पनि उपयुक्त हुन्छ कि भनेर उसलाई पनि लिएर आएँ। र अहिलेको हाम्रो यो पाँचौँ श्रृङ्खलासम्मको सुटिङले पनि के देखाउँछ भने एकदमै राम्रो गरेको छ उसले। त्यस कारणले यी यस्ता र यी त अहिलेका मात्रै भए, मैले भने अघि पनि यसमा समय अनुसार, कथा अनुसार, विषयवस्तु अनुसार, सेलिब्रेटी अनुसार, सबै अनुसार हामी मिलाउँदै यसलाई लिएर अगाडि जानेछौँ र यहाँहरूले कमी कमजोरी अवश्य पनि औँल्याइदिनुहोस्, यसलाई तारिफ गरिदिनुहोस्, राम्रो गऱ्यो वा भन्ने कुरै छैन। तर अरू कुराले चाहिँ यो प्रोग्राम हामीलाई निरुत्साहित चाहिँ नहोस्, किनभने मैले अघि नै भने यो सबैको प्रोग्राम हो। यो राम्रो भयो भनेदेखि हामीले पनि गर्व गर्न नेपालको एउटा कार्यक्रम रहन्छ। यति भन्दै यो उपस्थितिको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. नमस्ते सर।
धन्यवाद डाइरेक्टर साहब। हाम्रो मुन्द्रे कमेडी क्लबको डाइरेक्टर रवि श्रेष्ठ। वास्तवमा भन्नुपर्ने कुरा हामीलाई धेरै छैन, तर आज स्वागत गर्न पाउँदाखेरि खुसी लागेको छ। यो अर्थमा पनि कि मिडियाकर्मी अनि ड्यासमा आसीन प्रबुद्ध व्यक्तित्वहरू, दर्शक महानुभावहरू, पत्रकार बन्धुहरूले चाहिँ यति धेरै हामीलाई सेवा दिनुभएको छ। जसरी हामीले हाम्रो चलचित्रकर्मी या दर्शकहरूलाई हामीले एउटा आफ्नो तर्फबाट एउटा सेवा दिइरहेछौँ, त्यस्तै पत्रकार बन्धुहरूले चाहिँ हाम्रो कुनै पनि कार्यक्रमलाई चाहिँ यति राम्रो फुलबुट्टा भरेर हामीलाई त्यो स्थानमा पुर्याइदिनुहुन्छ। त्यस कारणले गर्दा आजको यो कार्यक्रम भनेको फुलबुट्टा हजुरहरूले कसरी भर्नुहुन्छ भन्ने खालको कार्यक्रम हो र मैले स्वागत गर्न पाएँ। नेपालमा वास्तवमा विदेशी कार्यक्रमहरू हुर्केर हामी यहाँसम्म आएका छौँ, तर विदेशीको हुबहु नक्कल भन्दा पनि अक्कल मिलाएर नक्कल गरौँ भनेर चाहिँ मुन्द्रेको कमेडी क्लब लिएर हामी आएका छौँ। यो पूर्णतः नेपाली करणमा हुन्छ र नेपालीहरूलाई हाँस्न मन परिरहेछ। नेपाली टेलिभिजनबाट तितो सत्य जिरो खोर्सानी मेरी बात चाहिँ नआइराख्दाखेरि एउटा यस्तो कार्यक्रम आइदिए हुन्थ्यो भनेर चाहिँ ग्रामीण क्षेत्रमा पनि सबैजनाले एकदमै धेरै जनचासो भएको हुनाले चाहिँ हामीलाई चाहिँ यो कार्यक्रम ल्याउन उपयुक्त लाग्यो। हाम्रो टिममा चाहिँ सबै सेक्टरहरू सम्हालेर बस्नु भएको छ। जस्तो जितुजीलाई चाहिँ हामीले टेलिभिजनलाई अब समात्नुहोस् तपाईँले, टेलिभिजनलाई हाँक्नुहोस् तपाईँले, किनभने स्टेज कमेडीको नम्बर वानै भन्छु म जितुलाई। हुन त धेरैजना हुनुहुन्छ, तर हाम्रो पेरिफेरीमा चाहिँ हाम्रो साथी संलग्नमा चाहिँ जितु नेपालजीले राम्रो गर्नुभएको छ र जितु नेपाललाई मैले साथ दिन पाइरहेको छु। मेरो लागि पनि एकदमै मैले गौरव फिल गरिरहेको छु। र हामीले टेलिभिजनमा तितो सत्य बनायौँ, जिरो खोर्सानी बनायौँ, मेरी बासे बनायौँ। फिल्म बनाउँदाखेरि दीपक दिपाको नाम आउँछ, तर टेलिभिजनमा मुन्द्रेको कमेडी क्लब आउँछ। अनि युट्युबतिर जानुहुन्छ भने युट्युबरको रूपमा हाम्रो माग्ने बुढाले चाहिँ आफूलाई स्थापित गरिसक्नु भएको छ। भनेपछि कुनै पनि सेक्टरमा चाहिँ हामीले हाँसोको कमी नहोस् भन्ने उद्देश्य हो हाम्रो। रेडियो अडियोमा म धनियाँकी दुनियाँ प्रोग्राम चलाउँछु, मुन्द्रेजीले आफ्नो कार्यक्रम चलाउनुहुन्छ। भनेपछि दर्शक र श्रोतालाई चाहिँ जसरी हुन्छ हाम्रो मनको हाँसो चाहिँ त्यहाँसम्म पुगाउँ भन्ने हाम्रो उद्देश्य हो। र यो उद्देश्य सँगसँगै मैले स्वागत गर्न पाएँ सबैजनालाई। हजुरहरू आइदिनु भयो व्यस्तताको बावजुद पनि हजुरहरूलाई धेरै welcome छ। र यो कार्यक्रमको बेली विस्तार फेरि अगाडि बढी नै हाल्छ। हजुरहरूलाई एकदम धेरै मनदेखि नै स्वागत गर्न चाहन्छु। Thank you.